काफ्ले अनलाइन टेलिभिजनको अन्तर्वार्तामा शुभेच्छा थापाजीलाई स्वागत छ।
हजुर धन्यवाद।
हिजो आज केमा व्यस्त हो?
अहिले निर्जलाको छायाङ्कनमा थिएँ अस्तिसम्म, अहिले डबिङमा छ चलचित्र, त्यसैमा व्यस्त छु।
कस्तो खाले चलचित्र हो निर्जला भनेको?
हजुर, निर्जला सोसियल चलचित्र हो। सोसियल प्लस एउटा फ्यामिली इन्भाइरोमेन्ट भनौँ, एउटा टिपिकल नेपाली चलचित्र भनौँ, हाम्रो नेपाली संस्कृतिले भरिएको चलचित्र निर्जला हो।
तर शुभेच्छा थापाको जुन नेपाली सिने जगतमा पहिचान छ, त्यो पहिचान तपाईँको एकदमै सोसियल टाइपको, एकदमै नर्मल टाइपको, एकदमै भद्र केटीको रूपमा छैन। अब तपाईँ आफैले यो निर्जलाको कथावस्तु लेखेकोले गर्दाखेरि पक्कै पनि यो फिल्म पनि त्यस्तै हुन्छ होला या त्यस्तै हुनुपर्छ भन्ने दर्शकको एउटा आकलन छ, के भन्नुहुन्छ यो विषयमा?
भद्र भन्नुभयो तपाईँले, जुन खालको मलाई दर्शकले देख्नु भएको छ योभन्दा अगाडिका चलचित्रहरूमा, त्यो कस्तो थियो भने त्यो अगाडिको चलचित्रहरूको कन्टेन्ट विषयवस्तु नै त्यस्तो थियो जहाँ चाहिँ म उत्तौलो रूपमा चाहिँ दर्शक सामु प्रस्तुत भएको थिएँ। अब यो चलचित्र भनेको यसको विषयवस्तु नै त्यति सोबर र सिम्पल छ कि जुन म दर्शकको आँखामा त्यही रूपमा आउँदैछु। भनेपछि एउटा कन्टेन्ट र विषयवस्तुले जे माग्छ मैले पनि त्यही गर्ने त हो नि। म पनि कलाकार हुँ, हेर्नुहोस्, कलाकारले कन्टेन्ट र विषयवस्तुले जे माग्छ त्यो अनुसार आफूले आफूलाई प्ले गराउने हो। मैले पनि त्यसै गरी प्ले गराएकी हुँ।
निर्जला राजु गिरीजीले निर्देशन गर्नुभएको छ होइन, तर राजु गिरीजीले निर्देशन गरेको फिल्म त्यस्तो खाले फिल्म अहिलेसम्म छ र भन्ने नेपाली सिने जगत?
ठिक छ नि, झन् राम्रो नि त। राजु गिरीजीले अहिलेसम्म त्यस्तो खालको सिनेमा निर्देशन गर्नु भएको छैन जुन चलचित्र अहिले गर्ने आँट गर्नु भएको छ। आउँदैछ, दर्शकले हेर्नुहुनेछ, यसलाई पनि इन्जोय गर्नुहुनेछ भन्ने हामी विश्वासका साथ अगाडि बढिराखेका छौँ। जस्तो मेरै कुरा गर्नुहुन्छ भने नि यति सिम्पल र सोबर रूपमा शुभेच्छालाई सुहाउला र दर्शकले मन पराउला र भन्ने त धेरैजना हुनुहुन्छ होला, सायद दर्शकै पनि हुनुहुन्छ होला, कस्तो देखिएको होला त यसलाई भनेर होइन। भोलि त्यही कुराले पनि हलसम्म एकचोटि तानिएर त आउनुहुन्छ नि अवश्य पनि होइन। अब हिजो अस्ति एउटा खालको क्यारेक्टरमा आफ्नो भूमिका निभाएर हिँडिराखेकी थिएँ भनौँ, एउटा हट शुभेच्छा, यो शुभेच्छा त्यो शुभेच्छा भन्ने थियो भने अहिले निर्जला शुभेच्छा भन्दा पनि त एउटा छुट्टै खालको एउटा पहिचान बन्छ नि त, त्यो खालको एउटा आश पनि छ हामीमा।
भनेपछि यो निर्जला जुन नयाँ चलचित्र तपाईँको आउन लागेको छ त्यसमा हट सिन, बेड सिन, त्यसपछि आएर एकदमै हट फोटोसुट छैन।
छैन, यसमा hot scene, bed scene, photoshoot त्यस्तो खालको केही पनि क्रिया छैन। यो एकदमै सफा चलचित्र छ, जस्तो दर्शकहरूको एकदम फ्यामिलीसँग बसेर हेर्ने खालको एउटा चलचित्र बनेको छ होइन। त्यसमाथि पनि थोरै एउटा सन्देशमूलक, सन्देश कस्तो भन्नाले फेरि पुरै डकुमेन्ट्री होइन यो, यो एउटा एन्टरटेन चलचित्र हो। यसमा फाइट छ, यसमा राम्रो राम्रो गीत छ, जुन मखमलीमा जस्तो हिट भएको थियो मेरो गीत, त्यस्तै खालको गीतहरू छ यसमा, जुन बाबुल गिरीजीले चाहिँ यो सङ्गीत दिनुभएको छ। र फाइटमा हाम्रो अशोक खड्काजी हुनुहुन्छ र हामीसँग निर्माताको रूपमा हुनुहुन्छ हाम्रो प्रकाश चन्द्र न्यौपाने दाई हुनुहुन्छ, जो चाहिँ निर्माताको रूपमा अगाडि बढिरहनु भएको छ। जस्तो अगाडिको चलचित्रभन्दा यो चलचित्र अलिकति पृथक छ।
तपाईँले अघि भन्नुभयो नि यसमा म बिल्कुलै एकदमै नयाँ खाले भूमिकामा छु होइन, एकदमै सुशील, एकदमै चाहिँ भद्र, एकदमै चाहिँ अब भलाद्मी चरित्र मैले निर्वाह गरिराखेको छु भनेर। तर तपाईँको विगत जुन छ नि, त्यो विगत तपाईँको त्यस्तो खाले छैन होइन। अब त्यो कुरालाई मूल्याङ्कन गरेर दर्शक हलसम्म नआउन पनि त सक्छ नि।
होइन, विगतका दिनले के फरक पार्छ र? त्यतिखेर त्यस्तै खालको चलचित्र चल्थ्यो, त्यस्तै खालको एउटा समय परिवेश थियो, त्यस्तै खालको रोल निभाएँ मैले, र अहिले आएर समय परिवर्तन भएको छ। अस्ति गएर हट फिल्म चल्थ्यो होइन, जस्तो चपली हाइट जस्तो फिल्म चल्न सफल भएको थियो। पछिल्लो चरणमा आउँदाखेरि छक्का पन्जा जस्तो फिल्म चल्न सफल भएको छ। भनेपछि हामीले कलाकारिताको रूपमा पनि अलिकति परिवर्तन ल्याएको न हो। कलाकार भनेको जुन रूपमा पनि आउन सक्छ, भोलि दर्शकलाई सायद मेरै यो रूप पनि मन पर्न सक्छ, के थाहा, हामी हेर्न सक्छौँ नि एकचोटि होइन, दर्शकको अगाडि लान सक्छौँ। हामी त कलाकार हौँ, कलाकारिता देखाउँछौँ, कहिले कुन रूपमा आउँछौँ, कहिले कुन रूपमा आउँछौँ, बस मन पराइदिने दर्शक नै हुन हाम्रो भगवान्
समय र कथावस्तुले जे माग गर्छ त्यो दिनको लागि शुभेच्छा हरदम तयार हुन्छ,
हुनुपर्छ। किनकि कलाकार हौँ हामी होइन। कलाकार भन्ने नै यस्तो एउटा व्यक्तित्व हो जसले चाहिँ अरूको कुरालाई अनुकरण गरेर आफूले आफूलाई त्यसलाई चाहिँ अगाडि देखाउनुपर्छ होइन। त्यो गर्दाखेरि कहिले बेस्याको भूमिकामा आएँ होला म, बेस्याको अनुकरण गरेँ होला, कहिले त्यो गाउँमा बसेको सोझी एउटा केटीको अनुकरण गरेँ होला मैले, त्यसको रूपमा म आएँ होला होइन। अब त्यो त गर्न सक्नुपर्छ, मेरो क्षमताको कुरा हो, मैले गर्नुपर्छ, उतार्नुपर्छ, त्यही अनुसार काम गरेको हो मैले।
लाग्छ तपाईँलाई? म त्यो भनौँ न अब त्यो विभिन्न जुन चरित्र निर्वाह गर्ने एउटा भर्सेटालिटी आफूमा छ जस्तो
छ, किनकि मैले धेरै खालको क्यारेक्टरहरू निभाइसकेको छु।
र म सक्छु पनि, जस्तो खालको क्यारेक्टरलाई पनि म निभाउन सक्छु भन्ने त्यो चाहिँ मेरो एउटा आत्मविश्वास छ ममा।
शुभेच्छा थापा भनेपछि स्क्यान्डल क्विन भनेर भन्छ, किन भने होला यो?
धेरै स्क्यान्डल लाइनबद्ध रूपमा आएर पनि भन्नुभयो होला।
तपाईँ एकदम प्लान गरी स्क्यान्डल गर्नुहुन्छ भन्छन्।
हो र भने खोइ प्लान गरेर गरेको भए त त्यस्तो खाले त्यस्तो एकदम आफूले आफूलाई नजानिदो कुरा नआउनु पर्ने थियो होइन, धेरै कुरा जानिदो कुरा आउनु पर्ने थियो। जस्तो माछा राखेर फोटोसुट गर्नु त्यो मेरो प्लान थियो अथवा त्यो मेरो पब्लिसिटी स्क्यान्डलै थियो होइन। जुन खादाको कुरा छ त्यो अलिकति नमिल्दो कुरा छ होइन, त्यो चाहिँ प्लान गरेर गरिएको थिएन, त्यो चाहिँ
बिन्दास थ्रीको प्रोमोको लागि चाहिँ अब फोटोसुट गर्ने क्रममा बौद्ध धर्मावलम्बीहरूले प्रयोग गर्ने खादाले तपाईँले चाहिँ आफ्नो बक्स छोपेर फोटोसुट गर्नुभएको थियो होइन, त्यो एकदमै विवादमा आयो। त्यो लेभलको विवादमा पुग्छ भनेर सोच्नुभएको थियो तपाईँले?
थिएन, कदापि थिएन। त्यो त हेर्नुहोस् न कस्तो देशै उल्टेर वर्ल्ड नै उल्टेर आएर चाहिँ त्यसरी त्यो कुरालाई विवादित होला भनेर मैले सपनामा पनि सोचेको थिइनँ। हेर्नुहोस् है, अहिले मभन्दा धेरै ठुला ठुला व्यक्तित्वले जस्तो बुद्ध भगवान्कै जन्म यो देशमा भएको होइन भनेर कुरा गर्दा पनि त्यति साह्रो जनमानस उर्लेको थिएन होला कि सायद, जति मेरो त्यो फोटोसुटमा चाहिँ मान्छे उर्लिनु भएको थियो, जुन जनमानस उर्लेर जुन एउटा कन्ट्रोभर्सीको कुरा आएको थियो। त्यो सोच्दाखेरि चाहिँ मलाई अहिले चाहिँ डर लाग्न थालेको छ, किनभने म नेपाली हाम्रो दाजुभाइको चेली रहेछु, हाम्रो बाबा आमाको चेली रहेछु, नेपाल भन्ने देशबाट अगाडि बढेको एक्ट्रेस शुभेच्छा थापा भन्ने चाहिँ एउटा उहाँहरूको मायाको भित्र परेको एउटा व्यक्तित्व रहेछु म जस्तो फिल हुन थालेको छ अहिले मलाई। किनकि उहाँहरूलाई यति साह्रो चित्त दुख्नुको कारण त त्यो पनि होला नि सायद, नत्र त्यति धेरै गाली पनि आउन्न थियो होला, त्यति धेरै मलाई प्राथमिकता पनि दिनुहुन्न थियो होला होइन। एउटा नायिकाले त्यो गर्नु कुन चाहिँ ठुलो कुरा हो, छाडिदेऊ यो आफ्नै एउटा काण्ड गरेर हिँड्ने चाहिँ के बिग्रिन्छ र भन्नेहरू पनि त हुनुपर्ने हो। तर धेरै सम्झाउने कुराहरू देखेँ कि मैले त्यहाँबाट, र धेरै पाठ पनि सिकेँ मैले त्यो कुराले। किनकि ग्ल्यामर र चर्चा मात्र त्यो कुरा त्यो हाइट र त्यो ठाउँमा पुग्ने कुरा होइन। ग्ल्यामर आफ्नो ठाउँमा छ, चर्चा आफ्नो ठाउँमा छ, तर हरेक व्यक्तित्वलाई समेटेर अगाडि बढ्न सक्नु पनि त त्यो एउटा आफ्नो व्यक्तित्व डेभलप गर्नु हो नि त। त्यो कुरा पनि हामीले म्यानेज गर्दै लानुपर्छ नि त अगाडि भन्ने कुरालाई एक्सेप्ट गरेर अहिले हिँडिराखेको छु।
शुभेच्छाले त्यति बेला यो खादाको ठाउँमा अरू नै नर्मल कपडाले बक्स छोपेको भए सायद विवादमा आउनुहुन्न थियो होला होइन। यो खादा नै प्रयोग गरेर जुन एउटा नयाँपन ल्याउने आइडिया छ नि, यो दिमागमा कसरी जन्म्यो?
यो चाहिँ कस्तो भयो भने जुन फोटोसुटको दिन थियो त्यो फोटोसुटको दिनमा चाहिँ मैले लगेको ड्रेस बाहेक त्यहाँ अरू चिजहरू त्यस्तो केही थिएन। त्यो सम्मानको जुन हाम्रो फोटोसुट गर्ने अब अथवा साथीहरू हुनुहुन्थ्यो उहाँहरूको सम्मान चाहिँ त्यो झुन्डाइराखेको थियो। अब हुन्छ माथि लगाउन केही फरक पर्दैन भन्ने हिसाबले लगाइयो होइन, तल चाहिँ लाउँदाखेरि चाहिँ त्यो चाहिँ फेडअप गर्ने कुरा थियो, त्यो अलि भएन पछि गएर, त्यसले गरेर यस्तो भएको हो सायद। अब त्यो एकदम प्लान गरेर त्यो कुरा भएको होइन, त्यो अचानक घटेको घटना हो।
त्यो घटना घटिसकेपछि कलाकार सङ्घले तपाईँलाई 6 महिनाको लागि निलम्बन गर्यो होइन। तपाईँ त्यति बेला अब कलाकारको रूपमा हुनुहुन्न थियो, चौतर्फी तपाईँको आलोचना भइरहेको थियो होइन। परिवारले कसरी त्यति बेला रेस्पोन्स गराएको थियो?
आलोचना भएको कुरामा आलोचना नै हुन्छ, त्यो नर्मली कुरा हो। तपाईँ हाम्रो जीवनमा नि त्यही हुन्छ। कसैले राम्रो भनिदियो भने मेरो परिवार पनि वाह वाह गर्छन् होइन, कसैले नराम्रो भनिदियो भने मेरो परिवारले पनि नराम्रो भन्छन्। हेर्नुहोस् है, यो त हाम्रो रियल लाइफसँगै जोडिएको कुरा हो। कुनै एउटा कोही व्यक्तित्व होला जसले भित्र मनदेखि त्यसलाई माया गर्ला अथवा त्यसलाई त्यो आमा हुनसक्छ होइन, अँगालोमा लिएर त जतिसुकै अरूले गाली गरे तापनि अँगालोमा लिएर मेरी छोरी यस्तो छैन भन्न सक्ने, त्यो बाहेक अरू मैले कोही पनि देखिनँ।
भन्यो त्यति बेला आमाले त्यस्तो?
मेरो
आमाले अँगालो मारेर ल छोरी तैँले जे गरिस् भइहाल्यो, त मेरो प्यारी छोरी भनेर भन्यो।
किनभने आमाको लागि छोरी चाहे जतिसुकै बिग्रे पनि छोरा बिग्रे पनि त्यो आफ्नो सन्तान भनेको आफ्नै प्यारो हुन्छ कि होइन। गाली गरिन्छ तर मायाले हप्काइन्छ दब्काइन्छ, आफ्नो ठाउँको कुरा हुन्छ होइन। तर सबैभन्दा त्योभन्दा अरू व्यक्तित्व अरू कुरालाई लिने हो भनेदेखि चाहिँ जे कुरा राम्रो छ राम्रै हुन्छ, नराम्रोमा नराम्रै देखिन्छ नि त होइन। तर मैले बिस्तारै कन्भिन्स गरेँ यो कुरालाई होइन, यस्तो होइन यस्तो यस्तो थियो भनेर कन्भिन्स गर्दा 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 पछि आफ्नो आफ्नो ट्र्याकमा आयौँ हामी भनौँ न।
तपाईँ चाहिँ रङ्गमञ्च हुँदै त्यसपछि आएर तपाईँको सूर्योदय टेलिसिरियल मार्फत चाहिँ अब अभिनय यात्रालाई अगाडि बढाउनु भयो होइन। 2064मा तपाईँले ध्रुवतारा फिल्म मार्फत चाहिँ नेपाली सिने जगतमा पदार्पण गर्नुभयो। झन्डै 10 साल भइसकेको छ, एक दशक भइसकेको छ नेपाली सिने जगतमा। तर शुभेच्छा थापाको जुन उचाइ हुनुपर्थ्यो, जुन एउटा ओज हुनुपर्थ्यो, जुन गरिमा हुनुपर्थ्यो, जुन एउटा पहिचान हुनुपर्थ्यो, त्यो बन्न सकेका छैन। किन होला?
मलाई लाग्छ मेरो बनेको छ, किन नबन्नु? बिग्रेका कुराले नै बनाउने हो नि त, होइन? अस्ति बिग्रेको थियो र पो म आज बनाउन लागि परेको छु त। त्यो अस्तिको दिन नबिग्रेको हो भने म बनाउन लाग्दिनँ थिएँ नि, म त घरमा थन्केर बस्थेँ नि। किनकि
तर 10 वर्षमा जुन एउटा स्टारडम बनाउनु पर्थ्यो नि, त्यो स्टारडम बनाएको छ जस्तो लाग्छ?
यस्तो छ, स्टारडम हर कसैको हर हमेसा रहिरहँदैन, ईश्वर सधैँ दाहिने कसैको पनि हुँदैन। मेरो पनि एउटा टाइम थियो, म अस्तिसम्म नम्बर 1 थिएँ, कन्ट्रोभर्सी क्विन, नम्बर 1 एक्ट्रेस थिइनँ र एक वर्ष दुई वर्ष अगाडि हेर्नुहोस् न, वाह।
तर त्यो त बेग्लै पाटो भयो होइन। तपाईँको चलचित्र चलेर त्यसरी चाहिँ अब बेस्ट एक्ट्रेस भएको त छैन नि।
यस्तो नि, बेस्ट एक्ट्रेस हुनलाई त अब त्यहाँ छ नि विभिन्न कारण छ। हेर्नुहोस्, भित्र अवार्ड दिनेहरूको नि आफ्नो आफ्नो फन्डा छ, किन भनौँ म यो इन्टरभ्यू मार्फत होइन, सबैको फन्डा खोल्दै किन हिँडौँ। अनि त्यो आफ्नो आफ्नो एउटा ग्रुपिजम छ हेर्नुहोस् यहाँ होइन। तर मेरा धेरै त्यस्ता चलचित्रहरू छन् जुन बोक्सीबाट मैले अवार्ड पाएँ, त्यो अवार्ड दिन नै पर्ने खालको क्यारेक्टर थियो र मैले पाएँ। म कसैसँग माग्न जान्न, म कसैलाई मलाई यसपालि चाहिँ मलाई दिनुपर्छ है भन्दै उनीहरूसँग पछि लाग्दै उहाँहरूको कुरालाई गरेर जाँदिनँ। म एक कुरा आफ्नो काममा लागिरहन्छु। मेरो लागि मेरो काम, मेरो फिल्म खेल्नु, मेरो भगवान्, मेरो दर्शक, त्यो नै मेरो अवार्ड हो नि। किन त्यो अवार्ड यसरी समातेर मैले फोटो खिचेर मैले हाल्नु मात्र त्यो मेरो ठुलो उपलब्धि होइन नि त। मेरो दर्शक, मेरो भगवान्, मेरो फिल्म, आजसम्म म फिल्म इन्डस्ट्रीमा टिकिराखेको छु, गरिराखेको छु, भोलि अर्को चलचित्र गर्दैछु, 3टा चलचित्र अझ पनि साइन गरेर बसिराखेको छु होइन।
त्यो तिनवटै चलचित्र राजु गिरीले नै निर्देशन गर्न लाग्यो हो।
गर्नुहुन्न, अर्कै निर्देशक हुनुहुन्छ, हरि उदासीजी हुनुहुन्छ एकजना जो निर्देशक हुनुहुन्छ, अर्को हाम्रो विवेक थापाजी हुनुहुन्छ जो बुटोलको हुनुहुन्छ, उहाँले निर्देशन गर्दै हुनुहुन्छ। त्योभन्दा अर्को निर्देशन गर्नु चाहिँ कसले गर्नुहुन्छ त्यो फिक्स हुँदैछ।
तपाईँले आफ्नो एक अन्तर्वार्तामा एटिएम जस्तो फिल्म को चाहिँ एकदमै दमदार तरिकाले विरोध गर्नुभएको छ होइन, तर आफै बिन्दास चाहिँ 3 खेल्नुभएको छ। यो दुईवटा फिल्म भनौँ न अब एक हिसाबले एउटै ग्रेडको मान्छेले हेर्ने जस्तो देखिन्छ, के भन्नुहुन्छ यो विषय?
मैले भने नि समयअनुसार, जस्तो सुरुमा जब मेरो मिस नेपालको कन्ट्रोभर्सी आयो त्यसपछि मैले फेसबुकमा हालेको कुरा थियो जुन तपाईँले अहिले उठाउनुभयो। एटिएम जस्तो चलचित्र हलमा चल्छ, दर्शक भर्रै आउँछ, तर सोसियल फिल्मको यहाँ किन चर्चा हुँदैन? हिजो मैले नग्न रूपमा खिचेको फोटोको चर्चा परिचर्चा पत्र पत्रिका मिडिया जताततै शुभेच्छा थापा चर्चित। आज निर्जला रूपमा जब शुभेच्छा थापा एउटा के अरे पोसाकमा हिँड्छ, किन हुन्न चर्चा? आज पनि क्वेसन छ मेरो, मिडियालाई छ, दर्शकलाई छ, राम्रो चिजको चर्चा किन हुन्न यहाँ? त्यति बेला पनि मेरो यसै गरी क्वेसन थियो र आज पनि यसै गरी क्वेसन छ। किनकि राम्रो चिजको त्यसै गरी हामी भरिभराउ बनेर हिँड्दा त्यो चर्चा आइदिइरहने हो भने हामीलाई नाङ्गिनु जरुरतै पर्दैन कि। म आज पनि भन्दैछु हेर्नुहोस् है, किनभने नाङ्गो फोटो र नाङ्गिनु जरुरत त्यहाँ पर्छ जहाँ जुन चिज जरुरत हुन्छ नि। तपाईँको पनि एउटा मिडियामा एउटा पत्र पत्रिकामा जे बिक्छ त्यो हाल्नुहुन्छ नि त। के बिकेछ भने यहाँ नग्नता बिकेछ, के बिकेछ भने सेक्सको कुरा बिकेछ होइन। त्यति बेला पनि मैले त्यसरी क्वेसन गरेँ हो, आज पनि म क्वेसन गर्दैछु।
शुभेच्छाजीले केही समय अगाडि म को हो नामको चलचित्र भने निर्माण गर्नुभएको थियो। एकदम सन्देशमूलक चलचित्र, यो सामाजिक चलचित्र, एउटा फ्यामिली ड्रामा, सबैजनाले मिलेर बसेर हेर्न मिल्ने चलचित्र। तर यस्तो राम्रो चलचित्र चल्दिएन। अब तपाईँले अघि भनिराख्नुभएको थियो अहिले फेरि यस्तै चलचित्रको जमाना छ भनेर।
हो त, यो त हामी सबैले एक्सेप्ट गरि नै राखेको छौँ नि। हेर्नुहोस् न, अस्तिसम्म तपाईँहरू नै पनि दङ्ग पर्नु भयो होला नि त त्यो चलचित्रहरू। एउटा चलचित्र सेक्सको विषयमा चलेपछि यति लर्को लाग्यो कि सेक्सको विषयमा फिल्म बनाउन, त्यहाँ संस्कृति नै हराइसकेको अवस्था थियो। त्यो के भयो, दर्शकको माग, दर्शकले मन परायो। पुरानो कलाकार हराइसके किनकि नयाँ कलाकार दर्शकको माग रे। खोइ त नयाँ कलाकारको फिल्म चलेको, एउटा दुईटा बाहेक नयाँ कलाकारको कुनै फिल्म चलेको छ होइन? कि यो के खालको एउटा हुमिङ छ, के खालको कुरामा मान्छे हिँडिराखेका छन् होइन? कलाकारिता जोगाउनलाई चलचित्र बनाउने कि संस्कृति जोगाउनलाई चलचित्र बनाउने कि नेपाली चलचित्रको उद्योग प्रफुष्टन गरेर अगाडि बढाउनको लागि चलचित्र बनाउने कि होइन, एकअर्काको खुट्टा तानेर एकअर्काको कुरा काट्नलाई फिल्म बनाउने? यहाँ त्यो बुझ्नै सकेको छैन कि मान्छेले।
त्यो तपाईँ आफैले पनि सही तरिकाले विश्लेषण गर्न सक्नुभएको छैन होला होइन। अब अहिले मैले यहाँ के जोड्न चाहेँ भन्दाखेरि म को चलेन त्यस्तै खाले तपाईँले अब यो निर्जला नामको चलचित्र बनाइराख्नु भएको छ, एउटा सोसियल ड्रामा, यो पनि अलिकति नचल्ला कि भन्ने मनमा यसो काहीँ डर हुन्छ कि नै?
होइन। अब सोसियल ड्रामा अथवा सोसियल एन्टरटेन दिएर अगाडि बढेको चलचित्र हो, चल्ला नचल्ला आफ्नो ठाउँमा छ। हेर्नुहोस् है, म डराएको छैन, किनकि एउटा चलचित्र चलेन के छ, अर्को चलचित्र बनाउँछु नि त, भोलि अर्को चल्छ। अथवा यो समय परिवेश अनुसार जुन चलचित्र मैले बनाएको छु त्यो समय परिवेश मैले त्यो चलचित्र चलाउने बेलासम्म नचल्ने अवस्था पुगिसकेछ भने त मेरो के लाग्छ र? भगवान्को पनि केही लाग्दैन त्यो त। चलचित्र इन्डस्ट्रीमा यस्तै छ। हेर्नुहोस्, यहाँ ज्योतिषलाई देखाउनुहोस्, भगवान्लाई देखाउनुहोस्, कसैलाई देखाउनुहोस्, कसैलाई थाहा हुँदैन कि यो चलचित्र चल्छ भनेर। त्यो भोलि दर्शक हलमा कुन चलचित्रले कसरी दर्शकलाई तान्छ त्यो हामी कसैलाई थाहा छैन, अहिलेसम्म कसैले बुझ्न नसकेको खेला छ यहाँ। हेर्नुहोस्,
तपाईँले ज्योतिषको कुरा उठाउनु भयो होइन, म यसैमा जोड्न चाहेँ। दीपक दिपाले तपाईँको प्रायः ज्योतिषलाई देखाएर शुभ मुहुर्त गर्ने, टेलर रिलिज गर्ने, फिल्म रिलिज गर्ने काम गर्नुहुन्छ उहाँहरूले।
हजुर
कतिको ठिक जस्तो लाग्छ तपाईँलाई यो?
होइन, विश्वास हो, उहाँहरूले विश्वास लिइरहनु भएको छ, ठिक छ, विश्वासमा चल्नु राम्रो कुरा हो।
तपाईँले अहिलेसम्म त्यसरी ज्योतिषलाई देखाएर त्यसरी परामर्श लिएर चलचित्रसँग सम्बन्धित काम गर्नुभएको छ?
सबैभन्दा पहिला त म भित्री आत्माले जे भन्छ त्यही कुरा मान्ने मान्छे पऱ्यो। हेर्नुहोस्, अलिकति फरक किसिमको छु, त्यसैले होला बढी कन्ट्रोभर्सीमा आउने पनि, फरक फरक गरौँ भन्दा भन्दै कन्ट्रोभर्सी हुँदै जाने होइन। त्यसले गर्दाखेरि कस्तो लाग्छ भने मलाई भित्री मनले यो टाइटलमा चाहिँ फिल्म बनाऊ, यो टाइटल चाहिँ राम्रो हुन्छ है भनेर त्यो कस्तो हुन्छ भने पहिले गएर दर्ता गरिसकेका हुन्छु कि मैले त्यो टाइटल। त्यसपछि जब ज्योतिषलाई देखाउन जान्छु, यो नाम अलिकति तपाईँको नामसँग म्याच हुन्छ हुन त, तर तपाईँलाई बढी स्ट्रगल पार्छ भनेको भन्नुहुन्छ उहाँहरूले। हुन पनि त्यस्तै भएको छ मलाई होइन कति कुराहरूमा। र त्यही कुरा मात्र सोचेर बस्ने हो भने स्ट्रगलै नगरिकन प्राप्ति कसरी हुन्छ त? त्यो स्ट्रगल आउनु त प्राप्ति हो नि त मान्छेको लाइफमा। जति भिडिन्छ, जति अगाडि गइन्छ, जति लडिन्छ, त्यति जति ठोकिन्छ, त्यति नै मान्छेले बुझ्छ नि त त्यो कुरालाई होइन। र हुनसक्छ फेरि एकचोटि म पनि ज्योतिष देखाएर यसो फिल्म बनाउँ कि क्या हो अगाडि गएर।
त्यही त, अब पकेटमा पैसा छँदैछ, लो बजेटको फिल्म बनाउनको लागि राजु गिरीजी प्रसिद्ध हुनुहुन्छ नि, त्यही भएर फिल्म चले पनि नचले पनि केही छैन, एकपछि अर्को बनाइ नै राख्ने।
त्यस्तो होइन, लो बजेटको फिल्म नभन्नु होला, किनकि लो बजेटको फिल्म मात्र हाम्रो छ भन्ने कुरा होइन, धेरै ठुला ठुला
तर राजु गिरीजीले त एकदमै लिमिटेड बजेटमा फिल्म बनाउन सक्ने खुबी छ नि त उहाँसँग त,
होइन नि, यस्तो नि त लिमिटेड बजेटको भन्नुहोस्, धेरै धेरै करोड करोड भनेका अब यहाँ फिल्महरूको पनि बजेट त्यही बजेटमा फिल्म बनेका हुन्छन् होइन। त्यो भित्री कुरा हो, सबैलाई थाहा भएको कुरा हुन्छ होइन। आफ्नो आफन्त सबै समेटेर फिल्म बनाउँदा सस्तोमा बन्छ होइन। हामी आफै काम गर्छौँ, 5जनाले गर्ने काम हामी एक्लै गरेपछि त त्यहाँ सबै सस्तो फिल्म बन्यो नि त। त्यहाँ 5जनालाई दिने पैसा हामीले दिनु पऱ्यो भने त त्यो त फेरि महँगो बन्यो नि त। दुखी छौँ हामी, दुःख गर्छौँ, त्यसैले सस्तो बन्छ, कुरा त्यति हो होइन। त्यसले गर्दाखेरि घरिघरि बनाइरहनुहुन्छ भने हामी बनाउँछौँ, तर हामीलाई सेलेक्ट गर्छ हाम्रो प्रड्युसरले। अहिलेको फिल्ममा पनि मेरो प्रड्युसर अर्कै छ, जसले राजु गिरी र मलाई विश्वास गरेर फिल्म बनाउन पैसा हालिदिएको छ।
त्यसमा तपाईँको लगानी छैन?
यसमा मेरो लगानी छैन, म प्रस्तुतकर्ता छु अथवा प्रस्तुतकर्ता नै म रहिनँ यो फिल्ममा। निर्माता र प्रस्तुतकर्ता नै हाम्रो प्रकाश चन्द्र न्यौपानेजी हुनुहुन्छ। हेर्नुहोस्, यो फिल्मलाई दसैँमा ल्याउँदैछौँ हामी, यसपालिको दसैँमा फुलपातीको दिन रिलिज गर्दैछौँ।
शुभेच्छाको र राजु गिरीको यो जुन ट्युनिङ छ नि, यो एकदमै राम्रोसँग मिलिरहेको छ लामो समयदेखि, के कारणले होला?
अचम्म छ है, यही क्वेसनलाई किन स्ट्रेस दिइरहनुहुन्छ तपाईँ होइन? एउटा कुरा यस्तो छ कि एउटा टिमवर्क भएर काम गरेपछि म मात्र छु र भने यसमा तानिने, एउटा क्यामराम्यानदेखि एउटा गीत रेकर्डिङ गर्नेदेखि गीत लेख्नेदेखि लिएर सबै मान्छे तानिन चाहिँ हुने होइन। एउटा नायिका तानियो भने चाहिँ किन त्यहाँ तानियो भनेर क्वेसन गर्ने त यो त अलिकति
अनि यो एकदमै स्मार्ट एन्सर हो। म हाम्रो यहाँ दर्शकले जान्न चाहिँ के चाहन्छ भन्दाखेरि राजु गिरीको चोइसमा शुभेच्छा थापा किन सधैँ अगाडि पर्छ?
हरे राम, उहाँको चोइसमा पर्ने भए त म उहिले निकालिन्थेँ। हेर्नुहोस् है, उहाँको चोइसमा मात्र परेर हुने हो र? यत्रो टिम हुनुहुन्छ जो चाहिँ एउटा सेलेक्ट गर्नुहुन्छ उहाँहरूले। मैले निर्देशक लिनु पर्यो भने नि 15जनासँग सल्लाह गर्नुपर्छ र उहाँले मलाई हिरोइन लिनु पर्यो भने 15जनासँग सल्लाह गर्नुपर्छ कि यो क्यारेक्टरमा फिट हुन्छ कि हुँदैन, भोलि गएर हाम्रो इज्जत जाने पो हो कि, यो क्यारेक्टरलाई अगाडि बढायो भनेर भोलि गएर हामीलाई फेरि अर्को फिल्म नपाउने पो हो कि। झन् हेर्नुहोस्
15 जनासँग सल्लाह गर्नुहुन्छ र 15 जनालाई मनाएर फेरि शुभेच्छा थापा नै रोज्नुहुन्छ।
अब त्यो मनाउने कसरी हो खोइ बुझिनँ मैले होइन। अब त्यो मनाउने पनि आफ्नो आफ्नो तरिका होला, बुझिनँ होइन। तर कस्तो हुन्छ नि 15-20 जनाले ओके गरेपछि त त्यो राइटै होला नि त, रङ त नहोला नि त।
राजेश हमालले नेपाली सिने जगतमा एउटा ठुलो स्टारडम बनाउनु भयो होइन, तर लगानी गरेर फिल्म बनाउनु भएन, त्यो कुरामा चाहिँ तपाईँको आपत्ति छ। अन्तर्वार्तामा तपाईँले के भन्नुभएको छ भन्दाखेरि सिनेमा जगतलाई उहाँले अझ फिल्महरू बनाएर अझ थुप्रो पैसा कमाउन सक्नुहुन्थ्यो, नाम कमाउन सक्नुहुन्थ्यो भन्नुभएको छ।
होइन, मलाई पहिलादेखि नै कस्तो राजेश हमाल दाई मनपर्ने एकदमै कलाकार, उहाँ सिनियर कलाकार, उहाँसँग फिल्म खेल्न पाउँदा म यति गदगद खुसी थिएँ। हेर्नुहोस् है, पहिला मैले रक्षक भन्ने फिल्म गरेँ उहाँसँग, जस्तो प्रहारमा काम गरेँ होइन, धेरै फिल्म गरेँ। र दाईको यति धेरै, दाईको चाहिँ उहाँको चाहिँ आफ्नो हाइट छ, वेट छ होइन। एउटा अब यहाँ 4-5 जना हिरोसँगै हिँडेको छ भने सबै राजेश हमालकै पछि देख्छु क्या म, त्यस्तो खालको एउटा उहाँको इमेज छ। त्यो इमेजलाई एकचोटि प्रड्युसर भएर दाई फिल्ममा आइदिएको हेर्न मन छ भनेर चाहिँ मैले भनेको पहिला पनि कि उहाँको ठुलो योगदान हुन्छ क्या चलचित्रमा, किन त्यो जनमानस आउँछ नि त हाम्रो चलचित्रमा भनेर। राजेश हमालले बनाएको फिल्म बाफ्रे वा हिरोलाई हेर्न त्यति धाउने हुनुहुन्थ्यो भने उहाँले बनाएको चलचित्र हेर्नलाई झन् कति धाउनुहुन्छ होला। तर राजेश दाई फिल्म बनाउनु भयो भने मलाई चाहिँ लिनुहोस् है।
उहाँ राजेश हमालले करिब झन्डै 6 महिना अगाडि एउटा फिल्म निर्देशन गर्नेवाला छु भनेर घोषणा गर्नुभएको छ होइन।
हो, सायद त्यो डिस टिभीको प्रोग्राममा हुनुपर्छ।
अब उहाँले त्यो तपाईँको अब निर्देशन उहाँले गर्ने भनेको छ, अब लगानी गर्नुहुन्छ कि नै त्यो चाहिँ थाहा भएन। कतिको सम्भावना छ शुभेच्छा थापालाई त्यो फिल्ममा पार्ने?
खोइ पार्नु भए हुन्थ्यो, अनुरोध पनि गर्न चाहन्छु यहीँबाट, किनकि उहाँले बनाएको चलचित्रमा खेल्ने रहर छ मलाई, किनकि उहाँ मेरो एकदम मनपर्ने एक्टर हुनुहुन्छ, साथसाथै उहाँले बनाएको चलचित्रमा खेल्ने झन् ठुलो रहर छ होइन। त्यो त पुरा होला नहोला आफ्नो ठाउँको कुरा छ, समयले भयो भने उहाँले अवश्य लिनु होला मलाई पनि होइन। तर कस्तो छ भनेदेखि उहाँले चलचित्र बनाउनु र उहाँको चलचित्र आउनु अहिलेको जुन परिवेशमा पुरानो चलचित्र कर्मीहरूलाई जुन ठाउँ नपाएको ठाउँ फेरि रिटर्न फर्किन्छ जस्तो फिल हुन्छ क्या मलाई। एकचोटि
शुभेच्छा जीले अब यो समयसँगै र कथावस्तुसँगै आफूलाई परिवर्तन गर्दै ल्याइराख्नु भएको छ होइन। अब तपाईँले आफ्नो के अन्तर्वार्ताहरूमा नेपाली सिनेमा इन्डस्ट्री भनेर भन्छ, नेपाली सिने उद्योग भनेर भन्छ, तर यो पूर्ण रूपमा उद्योग भइसकेको छैन भन्नुहुन्छ होइन, के कारणले होला?
उद्योगको रूपमा आउन सकेको छैन अझसम्म, बक्स अफिस छैन, बल्ल लागू हुने कुरा भइराखेको छ।
उद्योग हुनलाई के हुनु पर्थ्यो?
जस्तो पैसाको रिटर्न हिसाब गर्ने ठाउँै छैन। उद्योग यदि भइदिएको भए, बिजनेसको रिटर्न कसरी आउँछ भन्ने भइदिएको भए, त्यो बिजनेसको हरेक कुरा लेखाजोखा सही के गलत के त्यहाँ त हुनुपर्ने थोरैभन्दा थोरै पनि एउटा सिस्टम त हुन्थ्यो होला नि त। कुनै पनि सिस्टम भेटिँदैन कि। जस्तो म आज कलाकार छु, निर्माता छु, मेरो धर्म कर्म सबै मेरो फिल्म क्षेत्र भनेर म हिँडेको छु। यदि म यसरी हिँडेको छु भनेदेखि त त्यसलाई निभाउनलाई म आज कन्टिन्यू चलचित्र बनाइराखेको छु, किनकि मेरो धर्म कर्म नै फिल्म इन्डस्ट्री हो है। म कहाँ जाउँ भन्नुहोस् त, मेरो जाने ठाउँ कहाँ छ? मेरो बिजनेस, मेरो धर्म, मेरो कर्म, मेरो जिन्दगी नै यही हो भनेर म अगाडि बढाएको छु भने अब इन्डस्ट्रीभन्दा बाहिर कसरी गएर म कहाँ गएर चाहिँ टिकौँ, कहाँ जाउँ, के काम गरौँ, के जानेको हुन्छ मैले होइन? अब यसैलाई अगाडि बढाउनु छ भने म पनि चाहन्छु नि त यो उद्योगको रूपमा परिवर्तन होस्, या बिजनेसको रूपमा आओस्, मैले दुई चार पैसा लगानी गरेको पनि उठोस्, अथवा म भनेर आएका मेरा साथीहरू जो हुन्छन्, लगानीकर्ता आउँछन्, उहाँहरूको पैसा पनि मैले रिटर्न गराइदिन सकौँ। यत्रो 10-12 वर्षको अनुभवले मैले त्यो फिल्म बनाएर फिल्म चलाएर पनि उहाँहरूको पैसा रिटर्न गरिदिन सकेँ भने त म पनि त टिक्न सकेँ, उहाँहरू पनि टिक्न सक्नुभयो। हाम्रो फिल्म इन्डस्ट्री पनि उद्योगको रूपमा परिणत भयो नि त, त्यहाँबाट पनि कमाइ हुन्छ फिल्मबाट, हामी हालौँ पैसा हालौँ या लगानी गरौँ भन्नेहरू आउनुहुन्छ नि त। यो हिसाबले भनेको थिएँ मैले। हजुर,
नेपाली चलचित्रहरूमा लाई खासै ग्रेडिङ गरिँदैन होइन तपाईँको, त्यही भएर अब जसले पनि जुनसुकै फिल्म बनाइराखेको छ दर्शकहरूले पनि अब खासै त्यसरी चाहिँ अब बिना वर्गीकरण गरेर सिनेमा हलमा गएर हेरिराखेको छ। के भन्नुहुन्छ यो विषयमा?
अब के भनौँ हेर्नुहोस् न, अब हलको नियम हो, हलको नियम त बनाउनु पर्ने खालको एउटा सिस्टम हो। किनभने
एटिएम र छक्का पन्जालाई एउटै बास्केटमा राख्न सकिन्छ?
त्यो कस्तो भइदियो भनेदेखि अब दर्शकले मन पराएपछि सकियो भन्ने कुरा आउँछ कि यहाँ। भोलि गएर आँखाले देख्ने नै करोड बजेट लागेको फिल्म र आँखाले देख्ने नै 10 लाखमा बनेको फिल्मलाई एकै ठाउँमा लगाइन्छ भनेदेखि होइन, अब त्यो दर्शकले मन परायो चल्दियो भनेदेखि त त्यो त 10 लाखको फिल्मले जित्यो नि त। के रहेछ भन्दा खालि दर्शकको यो भनेर बस्ने कि अथवा हामीले सिस्टम नियम लागू गर्ने, अथवा सिस्टम नियम लागू गरिदियो भनेदेखि त अब त्यो पनि एउटा क्याटेगोरी छुटिन्थ्यो होला अथवा के बन्थ्यो होला नि त। अब त्यो त सिस्टमको कुरा हो। हेर्नुहोस्, अब कति तपाईँ हामीले सबैले बोलिराखेकै कुरा हो, हामीले पनि भनि नै राखेको कुरा हो। बिस्तारै बन्दै आउला, विकास बोर्ड अब छ हाम्रो, फिल्म इन्डस्ट्रीलाई बनाउँदै अगाडि लैजाने, हेर्दै जाउँ के कसो।
एक दशक भइसक्यो तपाईँ नेपाली चाहिँ अब अभिनय क्षेत्रमा हुनुहुन्छ, यो ग्ल्यामर वर्ल्डमा हुनुहुन्छ, नेपाली सिने जगतलाई नजिकबाट निहालिराख्नु भएको छ। यो 10 सालमा जुन नेपाली सिने जगतमा परिवर्तन आएको छ नि, कसरी हेर्नुभएको छ यसलाई?
पहिलो जुन म सुरुवात गरेको थिएँ मैले 62-63 सालतिरको कुरा हो। त्यति बेला कस्तो थियो भने निरुता सिंह, झर्ना थापा, त्यसमाथि पनि जलशाह, उहाँहरूको नारी प्रधान चलचित्रले एकदमै हाइट लिएको थियो। संवेदनशील चलचित्रहरू चल्थ्यो, फ्यामिली ओरिएन्टेड चलचित्रहरू चल्थ्यो। त्यसपछि जब म 62-63मा आएँ, 65-66 जब मेरो स्ट्रगलको पिरियड हुँदै हुँदै आउँदै थियो, तब गएर चाहिँ अलि भनौँ न अलिकति सेक्सको विषयमा अथवा अलिकति ओपनली फिल्महरू बढी आउन थाल्यो, अथवा नयाँ कलाकारको चलचित्रहरू बढी चल्ने अथवा त्यस्तो होडबाजी भनौँ न एक किसिमको अलिक बढ्न थाल्यो। र अझ त्यसपछिको पनि कुरा गर्नुहुन्छ भने अझ सेक्सको विषयमा र नग्नताको विषयमा आएका चलचित्रहरूले बढी स्थान पायो, ठुलो ठाउँ पायो भन्नुहोस् न, होइन? त्यसले गर्दाखेरि जुन मैले गर्दै आएको क्रियाकलापलाई पनि मैले परिवर्तन गरेर ल्याउनु पर्ने अवस्था आयो। कि त म हट्नु पर्यो इन्डस्ट्रीबाट, होइन? त्यो चिज म एक्सेप्ट गर्न सक्दिनँ भनेर म हट्नु पर्यो। त्यो हट्ने अवस्था पनि भइसकेको थिएन मेरो, किनकि म त भर्खर आएको नायिका थिएँ, भर्खर स्ट्रगल गर्दै थिएँ। र कि त त्यो चिजलाई अपनाउनु पर्यो।
त्यही भएर तपाईँले त्यसलाई अप्नाउनु भयो।
हो, त्यसैले मैले समयअनुसार त्यसलाई अपनाएँ, आएँ अगाडि। र आज आएर अब म सिनियर भइसकेको छु नि त, मैले घरिघरि त्यही नग्नतालाई अगाडि बढाउने होइन नि त। त्यो चिजलाई अब फेरि मभन्दा तल आउने नायिकाहरूले अपनाउनुहुन्छ होला, त्यसमा मलाई आपत्ति छैन, किनकि उहाँहरूको पनि आफ्नो लाइफ हो। मैले जे कुरा स्ट्रगल गर्दा जे कुरा अपनाएँ, जे कुरा गर्दै आएँ यहाँसम्म, अब फेरि मैले पनि त्यही चिज गर्दै जाने त मेरो होइन नि त। म मेच्युरिटीमा आइसकेको छु र कलाकारिताको पनि आफ्नो आफ्नो मेच्युरिटी छ, होइन? मेच्युरिटीमा आएपछि त मेरो पनि आफ्नो ठाउँ डेभलप गर्न सक्छु नि त मैले। त्यसैले म अब डेभलप गर्दैछु, अगाडि बढ्दैछु। फरक यसरी पाएँ कि हरेक तपाईँको 2-3 वर्षमा, 3-3 वर्षमा चाहिँ एउटा नयाँ ट्र्याक, नयाँ वे, नयाँ ट्र्याक, नयाँ वे चाहिँ भएको छ फिल्म इन्डस्ट्रीमा। यसलाई हामीले एक्सेप्ट गर्नुपर्छ।
तपाईँले भन्नुभयो नि 63-64मा जति बेला मैले डेब्यू गरेको थिएँ त्यति बेला चाहिँ अब नारी प्रधान, त्यसपछि आएर सन्देशमूलक सोसियल ड्रामाले चाहिँ मार्केट पिटिराखेको थियो भनेर, र स्थापित कलाकारहरू नै त्यति बेला चलिराखेको थियो। तर अहिले हेर्नुहुन्छ भने एकदमै ट्यालेन्टेड, अलिकति भर्सेटाइल र क्यारेक्टर ड्राइभन रोल गर्ने नयाँ कलाकारहरूले पुरानो कलाकारलाई विस्थापित गरेको देखिन्छ। के भन्नुहुन्छ यो विषयमा?
यस्तो छ, एक दुईवटा चलचित्र जुन चाहिँ हाइट लिएको कारणले विस्थापित भएको हो कि भन्ने फिल गरिएको हो, तर विस्थापित भएको त होइन रहेछ नि। छक्का पन्जाले देखाइदियो त। सिरियलको आर्टिस्टले गएर हिट भइदिएर अहिलेका नयाँ न्यु कमरहरूलाई चाहिँ तल पारिदिनु भनेको त त्यसलाई पनि मान्नु पर्यो नि त हामीले।
तर छक्का पन्जालाई मात्र उदाहरण लिएर त्यो कुरालाई विश्लेषण गर्न सकिन्छ र भने?
अरू कुन चलचित्र छ र त्यस्तो खालको उदाहरणीय चलचित्र दिउँ? एउटा प्रेमगीत टूको कुरा गर्नुहुन्छ, नयाँ आर्टिस्टले चलेको छ। त्योभन्दा बिचका पिरियडमा जति पनि चलचित्रहरू आए, जुन झर्नाजीले गर्नुभएको छ, जस्तो झर्ना थापा दिजु हुनुहुन्छ उहाँले गर्नुभएको छ, उहाँको चलचित्रको आफ्नै ट्र्याक छ। वर्षमा 2टा या 3टा चलचित्र त चलेको छ अहिले, हेर्नुहोस् त। अरू त सबै एभरेजमा त छ।
तर जुन चलचित्रहरू चलेको छ नि त्यसमा तपाईँको त नयाँ कलाकारहरूको बाहुल्यता छ नि।
बाहुल्य त होला केही, किनकि त्यो हुनु पनि पर्यो नि त, किनकि उहाँहरूको टाइम हो नि त। अस्ति मेरो टाइम थियो भने आज अर्कोको टाइम त हुनु पर्यो नि। सधैँ भगवान्ले एकैजनालाई मात्र टाइम दिएर त भएन, होइन?
अब फेरि फुलपातीमा शुभेच्छाको टाइम आउँछ। हामी अन्तर्वार्ताको अन्त्यतिर छौँ। अबको 5 सालमा शुभेच्छा थापालाई हामी कहाँ देख्न पाउँछौँ?
अबको 5 सालमा शुभेच्छा थापाले हजुरहरूलाई, शुभेच्छा थापालाई हजुरहरूले डाइरेक्सनको निर्देशनको ठाउँमा भेटाउनुहुनेछ।
आफ्नो शुभेच्छुकहरूलाई डाँफे अनलाइन टेलिभिजन मार्फत के भन्नुहुन्छ?
डाँफे अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला, यसलाई लाइक गर्नुहोला, यसलाई कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला। र हामी जस्ता कलाकार धेरैजनालाई उहाँले खोजी खोजी दुःख गरेर यसरी इन्टरभ्यू तपाईँहरू सामु पस्केर हाम्रा कुराहरू राख्ने मौका दिनुहुन्छ, उहाँहरूलाई माया गरिदिनु होला र हामी कलाकारहरूलाई पनि माया गरिदिनु होला।
यो रमाइलो अन्तर्वार्ताको लागि शुभेच्छा थापाजीलाई धेरै धेरै धन्यवाद।
हजुर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।